अहिले नेपालमा धेरै र अन्तर्राष्ट्रिय लेभलमा धेरै नेपालको ट्रफीको बारेमा धेरै कुराहरू चलिरहेको अवस्थामा मैले यो ट्रफीको बारेमा तपाईँलाई केही खास कुरा बताउन गइरहेको छु। सिम्पली अहिले यो ट्रफीको बारेमा वर्ल्ड वाइड रूपमा चाहिँ आइपिएलको भन्दा एनपिएलको ट्रफी चाहिँ विशेष किसिमको गुण भएको, विशेष किसिमको चाहिँ एक्स्ट्रा किसिमको भएको चाहिँ धेरैजना मान्छेले बताइरहेको अवस्थामा इन्डिया र पाकिस्तानका र इन्डियाका अन्य देशका युट्युबरहरू बिचको अहिले लडाइँ नै परिरहेको छ। कुनको ट्रफी चाहिँ राम्रो भन्ने, आइपिएल भर्सेस एनपिएल ट्रफी भनेर पनि विभिन्न भिडियोहरू बनिरहेको अवस्थामा हाम्रो देशको एनपिएलको ट्रफीको खास विशेषता के छ भन्ने विषयमा कुरा गर्नेछौँ। सिम्पली मैले यो भिडियो चाहिँ सिम्पली तपाईँलाई ट्रफीको विशेषताको बारेमा बताउनको लागि पनि बनाएको हो। ट्रफी तपाईँले हेरिसक्नुभयो, ट्रफीको माथि काला पत्थर लगाइएको छ। जुन काला पत्थरलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने त्यो काला पत्थरमा तपाईँले एउटा विभिन्न किसिमको चाहिँ एक्स्ट्रा रूप देख्न सक्नुहुन्छ, जुन रूप तपाईँले अहिलेसम्म ख्याल गर्नुभएको छैन भने तपाईँले भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले ख्याल गर्नुहुनेछ। काला पत्थर चाहिँ नेपालको हिमालय काला पत्थर भन्ने ठाउँबाट ल्याएको विशेष किसिमको चाहिँ धार्मिक, सांस्कृतिक र विभिन्न परम्परागत मान्यता प्राप्त भएको ढुङ्गा हो, जुनको चाहिँ विशेष मान्यता छ। र काला पत्थरबाट यो ल्याएको ढुङ्गाले हाम्रो देशको ट्रफीको पनि ठुलो चाहिँ मान्यता बढाएको छ, जुन चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ अहिले चर्चा पनि भइरहेको छ। जुन कारणले चाहिँ इन्डिया भर्सेस पाकिस्तानी युट्युबरहरूको लडाइँ पनि भइरहेको तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले खोज्नुभयो भने इन्डिया भर्सेस पाकिस्तानका युट्युबरहरूको चाहिँ आइपिएल ट्रफी र नेपालको एनपिएल ट्रफीलाई लिएर विभिन्न किसिमका विवादहरू, विभिन्न किसिमको तर्क वितर्कहरू पनि आइरहेका छन् भने मैले यो ट्रफीलाई निहालेर हेर्दाखेरि मैले यो ट्रफीमा एउटा के पाएँ भने धेरै मान्छेहरूले चाहिँ यो ट्रफीमा ढुङ्गाको जुन बनावट छ, त्यो बनावट चाहिँ अथवा विभिन्न किसिमको सेप दिएर लगाएको हुन्थ्यो भन्ने खालको धारणा पनि आइरहेको अवस्थामा, तर अहिले यो जुन हाम्रो ट्रफी छ एनपिएलको, त्यो ट्रफीको त्यो ढुङ्गाको जुन रियल, जुन नेचुरल जुन आकृति छ, जुन चाहिँ उहाँ कालो पत्थरबाट जुन ल्याएको अवस्थामा राखिएको छ, त्यो नै त्यो ट्रफीको एक विशेषता हो। जुन त्यो ट्रफी तपाईँले ध्यान दिएर त्यो ढुङ्गामा हेर्नुभयो भने त्यो ढुङ्गाले चाहिँ सगरमाथाको बनावटको प्रतिनिधित्व गरेको छ। तपाईँ सगरमाथाको टुप्पोलाई कम्पेयर गर्नुभयो भने सेम त्यो ढुङ्गा चाहिँ सगरमाथाको टुप्पो जस्तै देखिन्छ, जुन चाहिँ एक विशेष किसिमको चाहिँ त्यसको मान्यता हो, जुन चाहिँ नेपालले वर्ल्ड वाइड रूपमा यो कालो पत्थरको बारेमा चाहिँ वर्ल्ड वाइड रूपमा एक किसिमको मेसेज दिएको छ, जुन एकदम ग्रेट कुरा हो। र यो कालो पत्थरले त्यो ट्रफीलाई चाहिँ एकदम विशेष र एकदम एक्स्ट्रा बनाएको छ, जुन कारणले त्यो ट्रफीको हाइट चाहिँ एकदम माथि गएको छ र विश्वभरि नै यो ट्रफीको चर्चा पनि भइरहेको छ। र मैले भनिहालेँ, युट्युबमा ट्रफीका बारेमा विभिन्न किसिमका कुराहरू पनि भइरहेका छन् र यो ट्रफीको जुन ल्याइएको अवस्थामा यो ढुङ्गालाई राखियो, त्यो नै यसको विशेषता हो। नेचुरल बनावट त्यो ढुङ्गाको जुन छ, त्यो ढुङ्गाको त्यही नै बनावट रहेको छ र त्यो ढुङ्गाको बनावटलाई तपाईँले कम्पेयर गर्नुभयो भने त्यसले चाहिँ सगरमाथाको चुचुराको प्रतिनिधित्व गर्छ। सगरमाथाको चुचुराकै जस्तो आकार बनाइएको छ र त्यो कारणले त्यो ढुङ्गा विशेष रहेको छ। त्यसैले आइपिएल भर्सेस एनपिएलमा अहिले चर्चा भइरहेको अवस्थामा पनि हामीले हाम्रो जुन एनपिएलको ट्रफीको विश्वभरि रूपमा जुन चाहिँ देश विदेशका मान्छेहरूले यसको तारिफ गरिरहेका छन्, त्यसको कदर गर्नुपर्छ र सबैजना गएर टियु स्टेडियममा गएर हाम्रो यो एनपिएल सफल बनाउनको लागि हाम्रो दर्शकहरूले पनि हेर्नुपर्ने हुन्छ अथवा हामी टाढा हुनेले लाइभ पनि हेर्नेछौँ र तपाईँहरू नजिक हुनेले गएर उहीँ गएर तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र यसलाई हामी सफल बनाउन हाम्रो पनि जिम्मेदारी हो। खेलाडी, आयोजक भन्दा पनि हामी दर्शकले पनि गएर त्यो ट्रफी को शानलाई बढाउनुपर्छ, कालापत्थरको शानलाई बढाउनुपर्छ, यो एनपिएलको शानलाई बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो मैले भिडियो विभिन्न व्यक्तिहरूको चाहिँ त्यो ढुङ्गालाई लिएर, धारणालाई लिएर बनाएको। ढुङ्गाको आकृति र तपाईँले हाम्रो सगरमाथाको चुचुराको आकृति सेम देख्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।